बारेमा। र आज भने तपाईहरु समक्ष मैले सपनाफल, विशेष गरेर धेरैले प्रश्न गर्नुहुन्छ सपना फलको बारेमा यो छोटो भिडियो लिएर उपस्थित भएको छु। भिडियो त्यति लामो हुँदैन, 4-5 मिनटको हुन्छ। तसर्थ तपाईहरुले अन्तिमसम्म भिडियो सुनेर लाभ लिनुहुन म अनुरोध गर्दछु। विशेष गरेर सपना फलहरू के कसरी हाम्रो जीवनमा प्राप्त हुन्छन् या देखेको सपना सत्य हुन्छ या हुँदैन, त्यसको फल कसरी प्राप्त हुन्छ, विभिन्न प्रश्नहरू त रहेकै छन्। हाम्रो धर्मशास्त्र ग्रन्थमा एउटा सगुन शास्त्र या शकुन शास्त्र भनेर पनि पाइन्छ। त त्यसमा पनि स्वप्नको बारेमा, स्वप्न फलको बारेमा विभिन्न मतहरू, विभिन्न कुराहरू त्यहाँ राखिएको छ। त यसै सन्दर्भमा तपाईहरु समक्ष मैले पनि यो सपनाको बारेमा कतिले प्रश्न पनि गर्नुहुन्छ। कहिलेकाहीँ सपनामा पितृहरूसँग हामीले गफ गर्छौँ या चाहिँ मरेको मान्छेसँग पनि हामीले गफ गरेका हुन्छौँ, त्यो के राम्रो हो कि नराम्रो भनेर प्रश्न गर्नुहुन्छ धेरैले। यद्यपि सपनामा पितृहरूको दर्शन गर्नु या पितृहरूसँग संवाद गर्नु भनेको त्यसलाई अशुभ मानिँदैन, त्यो शुभ मानिन्छ। त्यसमा कुनै पनि अब कस्तो खालको गफ भयो भन्ने कुरा हो। राम्रो खालको गफ भयो भने पितृहरू प्रसन्न छन्, पितृहरूले आशीर्वाद दिइराख्नु भएको छ। या कुनै निराशाजनक कुराहरू पितृहरूले राख्नुहुन्छ भने तपाईँबाट पितृ केही असन्तुष्टि हुनुहुन्छ, त्यसले गर्दाखेरि अब के गर्नुपर्ने हो, श्राद्धादिका कुराहरू छन् कि पितृलाई सम्मान गर्नुपर्ने हो कि भन्ने कुरा हुन्छ। सपनामा कहिलेकाहीँ पितृहरू साह्रै दुखी हुनुभएको छ, पितृहरू रोइराखेको देखियो, पितृहरूले बडा दुःख कष्ट भोगिराखेको देखियो भने पितृहरू दुखी छन्, पितृहरू सुखी छैनन्, यानि कि स्वर्ग आदिमा बास भएको छैन। यो जानकारी दिनको लागि पनि यस्ता प्रकारका सपना हामीलाई आभास हुने गर्दछन्। र कतिखेर देखेको सपना विशेष पूर्ण लाभदायी फलदायी हुन्छ, राम्रो होस् या नराम्रो होस्। प्रातःकाल ब्रह्म मुहूर्तमा देखिएको, सूर्य उदाउनुभन्दा लगभग 1 घन्टा अगाडि भित्रमा देखिएको या 1.5 घन्टा अगाडि भित्रमा देखिएको जो सपना छ त्यो चाहिँ तत्काल 7 दिनभित्रमा त्यसको फल प्राप्त हुन्छ, राम्रो होस् या नराम्रो होस्। यस्तै गरेर मध्यरातमा देखेको सपना केही समय 15 दिन 1 महिनाभित्रमा त्यो फलीभूत हुन्छ भने सुत्ने बित्तिकै 10, 11, 12 बजीतिर देखेको सपना यदि छ भने त्यो पनि फलीभूत हुन्छ, 2-4 महिना लाग्न सक्छ। यसमा चाहिँ किन भन्दा मुहूर्तको आधारमा, रात्रिकालको जुन चाहिँ मुहूर्तको आधारमा, प्रहरको आधारमा चाहिँ यो समय एउटा निर्धारण हुने गर्दछ, यसमा कुनै पनि दुई मत छैन। यद्यपि हामीले देखेका सपनाहरू अब सबैभन्दा नराम्रो सपना चाहिँ कुन हो त? विशेष गरेर हामीले सपना त देख्छौँ, त सबैभन्दा नराम्रो सपना चाहिँ कुन हो भनेर कतिले प्रश्न गर्नुहुन्छ। सबैभन्दा नराम्रो सपना भनेको रात्रि समयमा सुतेको अवस्थामा चाहिँ कुनै पितृले या कुनै मृत्यु भएको व्यक्ति, अमुक जोसुकै हुनसक्छ, परिवारको व्यक्ति हो अथवा गाउँकै कोही पनि भर्खरै या चाहिँ जहिले भए पनि मृत्यु भएको व्यक्तिले आऊ मसँग जाउँ भन्दै दक्षिणको दिशाको यात्रा गर्छन् र अगाडि अगाडि ऊ हिँड्छन् र आफू पछाडि पछाडि जाइन्छ भने र दक्षिण दिशाको यात्रा गरिन्छ भने त्यो अत्यन्तै नराम्रो सपना मानिन्छ। यस्तै प्रकारले गधा आदिमा चढेर दक्षिणको यात्रा गर्नु यसलाई पनि अशुभ मानिन्छ। सपनामा पनि कागले तपाईमाथि विष्ठा गरिदिनु या चाहिँ कागको बथानको साथमा दक्षिणतिर आफू पनि उडेको जस्तो सपना देख्नु, दक्षिण पश्चिमतिर उडेको जस्तो सपना देख्नु इत्यादि यी कुराहरू पनि चाहिँ अलिकति सपनामा चाहिँ अशुभ फल मानिन्छन्। त अघि बताएअनुसार कुन समयमा देखेको र त्यसको कुन मुहूर्तको हिसाबले कति दिन, कति हप्ता या कति महिना पछाडि त्यसको फल प्राप्त हुन्छ भन्ने कुरा त छँदैछ। यद्यपि हामीले देखेका सम्पूर्ण सपनाहरू सत्य हुन्। एउटा त हाम्रा तीन प्रकारका जो कर्महरू छन्, प्रारब्ध कर्म छ हाम्रो, जसलाई हामी प्रारब्ध भन्छौँ, भाग्य भन्छौँ। अर्को सञ्चित कर्महरू छन् र एउटा छ वर्तमानको कर्म, क्रियमाण कर्म। यी तीन प्रकारका कर्मबन्धनले बाँधिएको कारणले गर्दा हामीहरू जीवनमा अब स्मृति बनिरहँदैन, त्यस कारणले गर्दाखेरि हो, नत्र भने हामीले कुनै न कुनै जन्ममा ती भोगेका दुःख र कुनै न कुनै जन्ममा ती भोगेको सुखलाई सूक्ष्म शरीर, जसलाई हामी जीवात्मा भन्छौँ, शरीरको त मृत्यु भयो, शरीर मृत्यु भइसकेर चाहिँ पञ्चमहाभूतमा विलीन भयो, त्यो चाहिँ यो चाहिँ स्थूल शरीर विनाश भयो। त सूक्ष्म शरीर जसलाई भनिन्छ जीवात्माको रूपमा, आत्मा न कहिले जन्मिन्छ न कहिले मर्छ। त्यस कारणले गर्दाखेरि त्यो दुःखको जुन चाहिँ अनुभवकर्ता भोक्ता को रूपमा चाहिँ हामीलाई चाहिँ जुन चाहिँ प्रत्येक जन्ममा उसले चाहिँ हामीलाई एउटा स्मृति दिन्छ। त्यस कारणले गर्दाखेरि सपनाहरू कहिलेकाहीँ हामीले धेरै राम्रोभन्दा राम्रो ठाउँमा खेल्दै गरेको, उड्दै गरेको, सुख भोग्दै गरेको सपना देख्छौँ। कुनै जन्ममा हामीले त्यो सुख भोगिसकेको सत्य हो। र कहिलेकाहीँ अत्यन्तै नराम्रा आदि सपना देख्छौँ त कुनै जन्ममा, यही जन्ममा नभोगे पनि कुनै जन्ममा हामीले त्यो दुःखलाई पनि भोगेर आइसकेका छौँ। त्यसले गर्दाखेरि साक्षीको रूपमा तपाईँलाई सूक्ष्म शरीरले बताउने गर्दछ। त्यस कारणले गर्दा हामीले देखेका सपनाहरू यद्यपि सत्य हुन्। सपनाको घडीमा आएर पितृहरूले आशीर्वाद दिन्छन्, पितृहरू प्रसन्न हुन्छन्, पितृसँग संवाद गरिन्छ, पितृलाई तपाईँले केही दिनुभयो खान, पितृले स्वीकार गर्नुभयो भने यो अत्यन्तै शुभ सपना हो। यसमा तपाईँहरूले कुनै पनि अप्ठ्यारो मान्नु पर्दैन। पितृहरू या त कुनै आशले आउँछन्, या त तपाईँलाई आशीर्वाद दिनको लागि आउँछन्, या त केहीको कमी भएको कारणले गर्दा दुःखी भएर तपाईँसँग आश लिएर आएका हुन्छन्। र त्यस कारणले गर्दाखेरि अब यसमा चाहिँ हामीलाई ज्ञान हुन्छ कि पितृहरू बडा दुःखी रहेछन् या रुँदैछन् या चाहिँ कुनै कुरा माग्दैछन् भने त्यस कुरालाई हामीले कसरी पुरा गर्ने भन्ने कुरा श्राद्ध आदिद्वारा, तर्पण आदिद्वारा, दान पुण्य आदिद्वारा पितृहरूले केही कुरा तपाईँलाई आएर सपनामा बताउनु भयो भने त्यो कुरा कसैलाई दान गर्नाले, गुरु पुरोहित विद्वान ब्राह्मण आदिलाई दान गर्नाले या कसलाई भन्नुहुन्छ उहाँलाई दान गर्नाले पनि हामीलाई पितृहरूको आशीर्वाद प्राप्त हुन्छ। त्यस कारणले गर्दा यो पितृको कुरा समेत जोडेर मैले एउटा सपनाफल तपाईँहरूलाई बताएँ। अब सपनाफलका धेरै कुराहरू छन् जसलाई चाहिँ शकुन शास्त्रले पनि व्याख्या गरेको छ। हाम्रा विभिन्न जस्तो कि श्रीमद् भागवत महापुराणमा पनि प्रथम स्कन्धमा अर्जुनजी जब द्वारिकाबाट फर्केर आउनुभएको थियो हस्तिनापुर, त्यतिखेर आज भगवान श्रीकृष्णको अन्तिम स्वधाम गमनको समय भएको थियो। त अर्जुनजी फेरि पनि द्वारिका जानुभयो। यतापट्टि युधिष्ठिर आदिलाई चाहिँ अन्य पाण्डवहरूलाई बडा अपशकुनका समाचारहरू भए। सपनामा तेल लगाएर दक्षिण दिशाको यात्रा गर्नु अथवा तेल लगाएर शरीरको मालिस गर्नु आदिका यस्ता सपनाहरू चाहिँ सपनामा चाहिँ अशुभ मानिन्छन्। त्यसले गर्दा यस्ता प्रकारका जुन सपना देखियो भने अलिकति विचार गर्नुपर्दछ। यद्यपि कहिलेकाहीँ त्यस्तो सपना देखेर तपाईँ जुरुक्क उठ्नुभयो ओछ्यानबाट भने भगवानको नाम लिनु, भगवानलाई स्मरण गर्नु। किन भन्दा भगवानको नाम भनेको सर्वग्रहण वीरव अथवा महाऔषधि, दिव्य औषधि, पेनेसिया भनिएको छ। त्यस कारणले भगवानको स्मरण गर्नु। अच्युतानन्द गोविन्द नामोच्चारण भेषदात नश्यन्ति सकला बाधा सत्यम सत्यम वदाम्यहम। भगवानको स्मरणबाट सम्पूर्ण बाधाहरू नष्ट भएर जान्छन् तत्कालको निमित्त, तर ती सपनाले दिने फल चाहिँ समय सापेक्ष, समयअनुसार तपाईँले प्राप्त गर्नु नै हुन्छ। यो भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो अन्तिमसम्म श्रवण गरेर हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। जय सत्य सनातन।